बलात्कारको घटनाले समाजमा अझै पनि स्थान पाउनुले समाज कति पछाडि छ भन्ने कुराको पूर्ण पुष्टि गर्दछ। बलात्कारका घटनाहरूका न्युजहरू बन्छन्, सामाजिक सञ्जालमा सेयर हुन्छन्, त्यसको विरोध हुन्छ, केही थान अधिकारवादीहरू विरोधका झण्डाहरू बोकेर पनि हिँड्छन्, तर दुई चार दिनपछि पीडितको घरमा कोही पनि बाँकी रहँदैनन्। जबसम्म समाजलाई शिक्षित बनाइँदैन तबसम्म हाम्रा छोरी चेलीहरू सुरक्षित छैनन्, हुँदैनन्। कुनै न कुनै यौन पिपासुले तिनलाई आँखा लगाइरहेका छन्, मौका छोपिरहेका छन्। भोजपुरमा त एक किशोरीको बलात्कारपछि आँखा नै फुटाइएको छ। समाज यति क्रूर पनि हुन सक्दो रहेछ भन्ने कुराको उदाहरण बन्यो यो। यसरी बलात्कारपछि आँखा फुटाएर बेहोस अवस्थामा फालिएकी किशोरीलाई कसैले अस्पताल लग्यो र ज्यान बचाइदियो, तर अहिले भने तिनै उपचार गराइदिने व्यक्तिलाई चौतर्फी धम्की आइरहेको समाचारहरू आइरहेका छन्। त्यो ठाउँमा प्रहरी प्रशासन भएको महसुस कसरी गर्ने, यो एउटा लज्जास्पद रिपोर्ट हेर्नुहोस्।
संसारमा जसको कोही हुन्न उनिहरुको भगवान हुन्छ भन्छन्, तर सानोमै बाबुले लत्याएकी र आमाले सानैमा छाडेर आफन्तको शरणमा बसेकी भोजपुर आम्चोकी 9 वर्षीय एक बालिकाको हकमा यो पनि लागू भएन। गाउँमा घाँस काटेर फर्किँदै गर्दा स्थानीय सन्तोष श्रेष्ठले जबरजस्ती करणी गर्न खोजे उनीलाई।
पक्रेको
जब उनले प्रतिकार गर्न खोजिन्, श्रेष्ठले उनको घाँटी थिचे र आँखामा हिर्काए। त्यसपछि उनले केही देखिनन्। कुटपिटपछि बेहोस भएकी उनलाई अरू केही थाहा छैन। आफन्तहरूले अस्पताल पुर्याएपछि मात्रै थाहा पाइन् उनको त एउटा आँखा नै फुटिसकेछ।
उसको मौरीले घाँटी अनि
भोजपुरको सरस्वती माविमा अध्ययनरत श्रेष्ठले जबरजस्ती गरेर आँखा झिक्ने प्रयास गरेका रहेछन्। कमजोर आर्थिक अवस्थाको परिवारमा रहेकी उनको अहिले धरानस्थित बेपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। धरानस्थित महिला सञ्जालको सहयोगमा उनको उपचारमा छुट त भएको छ, तर औषधि किन्ने रकम अभाव छ यति बेला।
सन्तोष भन्ने मान्छेले जबरजस्ती म आउँदै गरेको समयमा यता आउनु बहिनी भन्ने भन्यो। अनि होइन दाइ, म घर जानुपर्ने, म आउँदिनँ भन्ने भनेको। उनले तानेर लग्दै अनि सर तानेर लगिसके पछाडि चाहिँ मलाई यसरी जबरजस्ती गर्न खोज्यो, म मानिनँ।
उनलाई बलात्कार गर्ने श्रेष्ठलाई भोजपुर प्रहरी कार्यालयले नियन्त्रणमा लिएर छानबिन गरिरहेको छ।
कस्तो प्रतिक्रिया दिने, के भन्ने यस्ता घटनाहरूका लागि र श्रृङ्खलाबद्ध रूपमा यसरी असुरक्षित बन्दै गएका चेलीबेटीहरूका बारेमा कसले कत्रो आवाज उठाउने? केही दिन हेडलाइन बन्छन्, तर फेरि त्यो हेडलाइन बनिसकेको केही दिनपछि नै यस्तै घटना फेरि दोहोरिन्छ, तेह्रिन्छ। समाज मूक दर्शक बन्न मात्र बाध्य छ। आफ्नो घरमा भएको घटनाप्रति मानिस चासो राख्छ, तर आफ्नो छिमेकमा, आफ्नो टोलमा, आफ्नो गाउँमा, आफ्नो जिल्लामा, आफ्नो अञ्चलमा, आफ्नो देशमा भएको घटनाप्रति मानिस त्यति आफूलाई जिम्मेवार मान्दैनन्, ए भनेर टारिदिन्छन्। कहिलेसम्म यस्ता चिजहरू सही रहने? यसको कडा प्रतिकार, कडा प्रतिवाद हुनेछ र हुनुपर्दछ भन्ने विषयमा हामी आवाज उठाइरहेका छौँ। यससँग सम्बन्धित विभिन्न मानिसहरूलाई हाम्रा रिपोर्टरहरू, हाम्रा टिभी जर्नलिस्टहरू फलो गरिरहेका छन् र यस्तो क्रियाकलाप गर्ने मानिस उम्कन नपाओस् भन्ने विषयमा हामी अत्यन्त चनाखो भएर उभिएका छौँ, हेरिरहेका छौँ। आजलाई यस विषयमा यति नै भन्न चाहन्छौँ।